एउटा चाहिँ के छ भने एउटा त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाइयो जसलाई न संविधान थाहा छ, न कानुन थाहा छ, न लोकतन्त्र थाहा छ, न यसको बारेमा चाहिँ मिनिमम लिट्रेसी छ। कङ्ग्रेसले पनि टिकट बिक्री गरेकै हो, एमाले पनि टिकट बिक्री गरेकै हो, कोही भन्दा कम छैन। साँच्चीकै भन्यो भने अहिलेको जुन रासपा हो यो भनेको चाहिँ यो एउटा चाहिँ बाई प्रडक्ट हो कि जसले गर्दाखेरि यिनीहरूलाई चाहिँ भोट हालेको स्थिति छ। नभए जनता उनीहरूलाई चिना पनि छैन, को हो के यिनीहरूको उम्मेदवार को हो त्यो पनि चिना छैन। एउटा व्यक्ति जो आजै सदस्यता लिन्छ आजै वरिष्ठ नेता घोषित हुन्छ, संसारमा मैले देखाएको छैन है। दलीय बनाउनु पर्छ र यो भनेर फेरि के छ भने एक थरी मैले यो कुरा सुरुमा जब बहुदल आयो त्यसमा रामचन्द्र पौडेलजी स्थानीय मन्त्री हुनुहुन्थ्यो। चाहिँ के छ भने र पार्टीका नेताहरूले के गर्छ भने आफ्नो सत्तालाई कायम गर्नको लागि आफ्ना नातेदारलाई फेरि त्यहाँ टिकट दिन्छ, छोरालाई देला, र किनभने उनीहरूलाई आफ्नो लोकल स्तरमा चाहिँ आफ्नो प्रभाव चाहिँ विस्तार गर्नु छ। भारतमा पनि यस्तै भइरहेछ, त्यहाँको ग्राम सभाको अध्यक्ष बनाउँछ, टिकट दिन्छ, उसलाई काम गर्ने क्षमता हुँदैन, अनि चाहिँ के छ भने काम चाहिँ प्रधानपतिले गर्छ, उसको चाहिँ कोटा पुरा गर्नलाई बनाइएको छ। त यहाँ पनि अब कमोबेस त्यही भएको छ। यहाँको 75% लोकल बडिजहरूमा नन पार्टिजन आधारमा चाहिँ चुनाव हुन्छ। युएस छ भने त्यहाँ पनि पिक एन्ड चुज हुन थाल्छ, मलाई कसले भोट दियो कसले भोट दिएन, जुन टोलवासीले मलाई भोट दिएन त्यहाँ किन बजेट कब्जाको मेन्टालिटीमा उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ मुलुकमा सर्वसत्तावाद लागू गर्न चाहनुहुन्छ। एउटा सर्वसत्तावादी सोच भएको पार्टीले व्यक्तिले कहिले पनि लोकल बडीमा नन पार्टिजन गराउँदैन, किनभने त्यहाँ पनि उसले आफ्नो चाहिँ गिरोहतन्त्र लागू गर्छ। आज चाहिँ के छ भने हजारौँ मान्छेहरूलाई सबैलाई मेयरको टिकटको आश्वासन दिएको छ, सबैबाट पैसा उठाउने काम भएको छ। किनभने संसदको चुनाव पनि हामीले हेऱ्यौँ, त्यसमा त धेरै मान्छेहरूले आएर प्रेस कन्फरेन्स गरे कि हामीसँग पैसा उठाइएको थियो र 2-2 करोड रुपियाँमा 4-4 करोड रुपियाँमा चाहिँ टिकटहरू बिक्री गरियो भनेर उनीहरूले आएर बोलेका छन्। 50-50 हजार रुपियाँ त उहाँले उठाउनु भएको थियो इच्छा जाहेर गर्नलाई। भनेपछि त अब यो मेयरमा अर्को अरब रुपियाँ उठाउने उहाँहरूको टार्गेट छ। भनेपछि यो पार्टीले गैरदलीय बनाउँदैन, किन गैरदलीय बनाउने बित्तिकै त्यो मेयरबाट वडा अध्यक्षबाट पैसा उठाउन पाइएन, सबै टिकट बिक्री हुनेवाला छ, सबै टिकटको चाहिँ निलाम बढाबढ हुनेवाला छ। र यो कुरा चाहिँ अरू पार्टीमा पनि लागू हुन्छ। फेरि अरू पार्टी पनि दुधका धुवा छैन। नेपाली कङ्ग्रेसले पनि टिकट बिक्री गरेकै हो, एमाले पनि टिकट बिक्री गरेकै हो, कोही भन्दा कम छैन। साँच्चीकै भन्यो भने अहिलेको जुन रासपा हो यो भनेको चाहिँ यो एउटा चाहिँ बाई प्रडक्ट हो, जुन पुराना पार्टीहरूले गरेका बदमासीहरू, पुराना पार्टीहरूले गरेका जुन फट्याइहरू थियो, त्यसबाट जनता यति आजित भयो कि जसले गर्दाखेरि यिनीहरूलाई चाहिँ भोट हालेको स्थिति छ। नभए जनता उनीहरूलाई चिना पनि छैन, को हो के यिनीहरूको उम्मेदवार को हो त्यो पनि चिना छैन। प्रधानमन्त्री एउटा रहस्यमय पात्रलाई प्रधानमन्त्रीको उम्मेदवार बनाइएको छ। एउटा व्यक्ति जो आजै सदस्यता लिन्छ आजै वरिष्ठ नेता घोषित हुन्छ, संसारमा मैले देखाएको छैन है। आजै पार्टीको तपाईँले सदस्यता लिनुभयो, आजै सदस्यता लिनुभयो, आजै तपाईँ वरिष्ठ नेता कसरी हुन्छ? यस्तो पनि नाटक हुन्छ। र एउटा चाहिँ के छ भने एउटा त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाइयो जसलाई न संविधान थाहा छ, न कानुन थाहा छ, न लोकतन्त्र थाहा छ, न यसको बारेमा चाहिँ मिनिमम लिट्रेसी छ। त्यसकारण चाहिँ के हो भने एउटै मात्र उद्देश्य छ कि कसरी सर्वसत्तावाद लागू गर्ने, कसरी सत्ता कब्जा गर्ने। त्यसकारण अब एउटा चाहिँ यसलाई अभियानको रूपमा हामीले लिनुपर्ने आवश्यकता छ। यो राइट यो क्याम्पेन हो कि लोकल बडिजलाई चाहिँ नन लोकल बडिजलाई के छ भने नन पार्टिजन बनाउनै पर्छ, गैर दलीय बनाउनु पर्छ। र यो भनेर फेरि के छ भने एक थरी मैले यो कुरा सुरुमा जब बहुदल आयो त्यसमा रामचन्द्र पौडेलजी स्थानीय मन्त्री हुनुहुन्थ्यो, स्थानीय विकास मन्त्री। मैले उहाँलाई के भन्यो भने यो लोकल बडीमा चाहिँ पार्टीगत चुनाव नगर्ने, पार्टीको सिम्बलको प्रयोग गर्न नदिउँ। यसले गर्दाखेरि के छ भने घर घरमा चाहिँ के हो भने यो राजनीतिकरण हुन्छ, यसले समाजलाई एकदमै हाइली पोलिटिसाइज गर्छ, अत्यधिक राजनीतिकरण गर्छ। स्कुलमा पढ्ने विद्यार्थीदेखि लिएर सारा घरमा बाउ छोरा, बाउ एउटाबाट वडा सदस्य लड्छ, छोरा अर्कोबाट लड्छ, श्रीमती अर्कोबाट लड्छ। त्यसकारण चाहिँ के छ भने र पार्टीका नेताहरूले के गर्छ भने आफ्नो सत्तालाई कायम गर्नको लागि आफ्ना नातेदारलाई फेरि त्यहाँ टिकट दिन्छ, भर्सक श्रीमतीलाई देला, छोरीलाई देला, आफ्ना चाहिँ के छ भने छोरालाई देला, र किनभने उनीहरूलाई आफ्नो लोकल स्तरमा चाहिँ आफ्नो प्रभाव चाहिँ विस्तार गर्नु छ। भारतमा पनि यस्तै भइरहेछ। त्यहाँ प्रधानपति भन्छ। प्रधानपति भनेको चाहिँ के छ भने एउटा यस्तो फेनोमेना हो। त्यो भनेको चाहिँ के हो भने एउटा राजनीतिक दलको व्यक्तिले के गर्छ भने आफ्नो श्रीमतीलाई त्यहाँको ग्राम सभाको अध्यक्ष बनाउँछ, टिकट दिन्छ, उसलाई काम गर्ने क्षमता हुँदैन, अनि चाहिँ के छ भने काम चाहिँ प्रधानपतिले गर्छ, पत्नीले गर्दैन। पत्नी त खालि उसको चाहिँ कोटा पुरा गर्नलाई बनाइएको छ। त यहाँ पनि कमोबेस त्यही भएको छ। त्यस कारण चाहिँ के छ भने यो जुन तन्त्र छ यो तन्त्रलाई तोड्नु जरुरी छ। हेर्नुहोस्, यसमा चाहिँ अप्ठ्यारो मान्नु पर्दैन, निर्दलीयताको कुरो छैन। अमेरिका जस्तो मुलुकमा, सिकागो जस्तो सिटीमा, ठुलो सिटी हो, लस एन्जलस धेरै ठुलो सिटी हो, ती सिटीहरूमा चाहिँ नन पार्टिजन आधारमा, गैर दलीय आधारमा चाहिँ मेयरको चुनाव हुन्छ। अमेरिकाको 75% लोकल बडिजहरूमा नन पार्टिजन आधारमा चाहिँ चुनाव हुन्छ। युएसको सुप्रिम कोर्टले भनेको छ कि लोकल गभर्मेन्ट भनेको पब्लिकको ट्रस्टी हो, यो यसलाई चाहिँ पार्टिजन बनाउनु हुँदैन। संविधानले चाहिँ इक्वल प्रोटेक्सन अफ लको कुरा गरेको छ, त्यहाँ भेदभाव हुन थाल्छ। यो चाहिँ लोकल बडी भनेको यो पोलिटिकल युनिट होइन, लोकल गभर्मेन्ट भनेको यो चाहिँ डेभलपमेन्टको एउटा सर्भिस डेलिभरी गर्ने यो चाहिँ इन्स्टिट्युसन हो। यसलाई चाहिँ पोलिटिसाइज गरियो भने यसले के गर्छ भने त्यहाँ पनि पिक एन्ड चुज हुन थाल्छ। मलाई कसले भोट दियो, कसले भोट दिएन, जुन टोलवासीले मलाई भोट दिएन त्यहाँ किन बजेट पठाउने, त्यो आधारमा काम हुन थाल्छ। र यसबाट के हुन्छ भने एउटा सक्षम मान्छे, योग्य मान्छे चाहिँ चुनाव जित्न सक्दैन। किनभने लोकतन्त्रको परिभाषा अब्राहम लिङ्कनले भन्नुभयो, democracy is by the people, for the people, of the people. तर हाम्रो नेताले के गर्यो, डेमोक्रेसीको स्पेलिङ चेन्ज गरिदियो, बिवाई बाईलाई बिवाई बाईलाई बियुवाई बाई बनाइदियो, जनता किन्ने प्रणालीमा रूपान्तरित गरिदियो, भोट किन्ने प्रणालीमा रूपान्तरित गर्यो, लोकतन्त्रको एउटा धेरै ठुलो यो चाहिँ प्यारोडी बनाइदियो, लोकतन्त्रलाई एउटा धेरै ठुलो प्यारोडीको जस्तो रूपमा भयो, मजाक जस्तो बनाइदियो। त्यस कारण अब्राहम लिङ्कनले भने democracy by the people, by त बाई, तर बिवाई बाई होइन, बियुवाई बाई गराइदियो। डेमोक्रेसी फर the people होइन, एफओआर फर होइन, एफएआर फर the people गराइदियो। जनतासँग यो धेरै टाढा हामीले बनायौँ। अफ the people, of भनेको ओएफ होइन, ओएफएफ अफ, अर्थात् जनतासँग सम्बन्ध विच्छेद भएको प्रणालीमा। त्यस कारण के छ भने हाम्रो नेतृत्वले यसरी नेपालमा लोकतन्त्र हाइजेक भएको छ, लोकतन्त्र अपहरित भएको छ, मूल्य र मान्यताहरू अपहरित भएका छन्। र एउटा चाहिँ कन्स्टिट्युसनल मोरालिटीले के भन्छ भने गभर्मेन्टले चाहिँ के छ भने एउटा चाहिँ पब्लिक ट्रस्टीको रूपमा काम गर्नुपर्छ, त्यसमा पनि गुठियारको रूपमा काम गर्नुपर्छ। उसले आफ्नो इन्ट्रेस्ट सर्भ गर्ने होइन, पार्टीको एजेन्टको। हेर्नुहोस्, लोकल गभर्मेन्ट भनेको हामीलाई त्यहाँ पार्टीको एजेन्ट चाहिएको छैन, हामीलाई जनताको रियल रिप्रेजेन्टेटिभ चाहिएको छ, जनताकोलाई सर्भिस दिने चाहिँ के छ भने व्यक्ति चाहिएको छ। तर हामी के गरिरहेको छौँ भने काठमाडौँको एजेन्टलाई हामीले चाहिँ हुम्लाको एउटा गाउँमा चाहिँ के छ भने पालिका अध्यक्ष बनाइरहेको छौँ। एउटा चाहिँ यो काठमाडौँको एउटा नेताको चाहिँ के छ भने एजेन्टलाई हामी चाहिँ कपिलवस्तुको गाउँको एउटा चाहिँ मेयर बनाइरहेको छौँ। It is a totally unacceptable. यस्तो कुरा चाहिँ हुनु हुँदैन। हाम्रो लोकतन्त्रलाई जसरी चाहिँ यो हाइजेक गरियो, यो लोकल बडीलाई एटलिस्ट पनि हामीले बचाउन सक्यौँ भने, नन पार्टिजन गराउन सक्यौँ भने एउटा चाहिँ इनर पार्टी एउटा अलिकति भए पनि डेमोक्रेटिक स्पेस त्यहाँ बाँकी रहन्छ। किनभने पार्टिजहरू हाइली सेन्ट्रलाइज इन्स्टिट्युसनको रूपमा छन्, हाइली एउटा गिरोहतन्त्रको रूपमा छन्, त्यहाँ अलिकति पनि आवाज कुनै पनि डिबेट हुँदैन। पार्टीको टिकट भनेको चाहिँ साँच्चीकै भन्यो भने अहिले पार्टीहरू दास निर्माण गर्ने कारखानाको रूपमा आएका छन्, दासत्वको सबैभन्दा ठुलो मेसिनरी भएका छन्, स्लेभरी, मास स्लेभरी क्रिएट गरेका छन्। मान्छे चाहिँ कुनै पार्टीमा डिबेट छ, ओलीजीको अगाडि कसैले बोल्न सक्छ, देउवाजीको अगाडि कसैले बोल्न सक्छ, कसैले रवि लामिछानेको अगेन्स्टमा बोलेर राजसभामा रहन सक्छ? उसको सांसद पद खोसिन्छ, बोलेर देखाउनुहोस् त। आज चाहिँ बालेनले चाहिँ बोलेको कुरालाई चाहिँ के छ भने सत्य साबित गर्नलाई राजसभाभित्र तछाड मछाड भइरहेको छ। आज सुदन गुरुङ जस्तो व्यक्तिलाई, जसलाई कारवाही गर्नुपर्ने व्यक्तिलाई पुरस्कृत गरिएको छ। एकजना कोही व्यक्ति छ राजसभामा जसले मुख खोलोस्? एकजनाले मुख खोल्न सक्दैन, किनभने यो दासताले चाहिँ के छ भने त्यसलाई चाहिँ प्रतिबन्धित गरिसकेको छ। दास भइसके, यन्त्र मानव भइसके, विवेक गुमाइसके, विवेक क्षमता छैन, किनभने अब राजनीति भनेको खालि पदको मात्रै अर्को नाम भइसकेपछि राजनीतिमा चाहिँ दुई तरहको मान्छे हुन्छ। एक तरह मान्छे के हुन्छ भने जसले नेसनको लागि केही गर्न चाहन्छ, अर्को थरी मान्छे के हुन्छ भने जो केही बन्न चाहन्छ। अब राजनीतिमा केही गर्न खोज्नेहरू होइन, खालि बन्न खोज्नेहरूको मात्रै भिड छ यहाँ।